गर्दै आएको केही कार्यक्रमहरू, केही निर्माणहरू सबैजना
आफ्नो मन्तव्य, छोटो मिठो मन्तव्य राखिदिनुका लागि।
त्यसै गरी अशोक कुमार थापाज्यू।
आधार खोज्नुभयो भने त सम्भवतः म व्याख्या गर्न नसकुला, तर के छ भने किन
र आफ्नो प्रशंसा पत्र ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु।
वर्षमा लोड सेडिङ अन्त गर्छौँ भन्ने कुरा चाहिँ बडो हास्यास्पद लाग्छ, किन म त्यस सिस्टमभित्र बसेर काम गरेको हुनाले गर्दा 12 वर्षदेखि एउटा ट्रान्समिसन लाइनको 1 किलोमिटर बनेको छैन कतिपय ठाउँमा। गएको 3 वर्ष 4 वर्षदेखि चाहिँ कतिपय आयोजनाहरूको एउटा सामान्य एउटा मन्त्रालयको आयोजनालाई अर्को मन्त्रालय, वन मन्त्रालयले रोकिदिएको कारणले गर्दाखेरि, रक्षा मन्त्रालयले रोकिदिएको कारणले गर्दा, कुनै एक ठाउँमा दुईटा मान्छेले जमिन नदिएको कारणले गर्दा हाम्रो आयोजनाहरू 5 वर्ष 6 वर्ष रोकिएको छ। त्यस्तो ठाउँहरूको गाँठो हामीले नफुकाउने, तर त्योभन्दा बाहिर आएर हामी 1 वर्षमा 2 वर्षमा चाहिँ हामी सबै नेपाललाई उज्यालो बनाउँछौँ भन्ने कुरा चाहिँ केवल हाम्रो विश लिस्ट मात्र हुन्छ। हामीले चाह्यौँ भने पनि त्यो कुरा पुरा हुन सक्छ।
ठुलो तालीका साथ उहाँलाई हौसला प्रदान गरेको छ। दाजुलाई धेरै धेरै शुभकामना छ। हाम्रो सम्मानित व्यक्ति हुनुहुन्छ ओम प्रकाश प्रजापतिज्यू। उहाँको प्रतिनिधि कोही आउनुभएको छ भने प्रतिनिधिको रूपमा
तर 6 प्रदेश भनेर त्यसलाई फेरि हामीले 7 प्रदेश भनेर बडो हलुका ढङ्गबाट केही पार्टीका नेताहरू बस्ने र त्यसलाई आफ्नो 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 पारिवारिक सम्पत्ति बाँडेको जस्तो, दाइले यतापट्टिको लैजाऊ, भाइले पछाडिपट्टिको लैजाऊ भनेको जस्तो गरिकन 8 7 6 भनेर बडो खेलाइ अपरिपक्व ढङ्गले यी विषयहरूलाई हल गर्न खोज्दै गर्दा पनि त्यसले एउटा ठुलो समस्या सिर्जना गर्यो, जसको कारणले गर्दा आज हामी एउटा अप्रिय स्थितिको सामना गरिरहेका छौँ। त्यसो अहिले हाम्रो प्रयास छ कि नेपाल सरकार सञ्चालन गरेका दलहरूलाई पनि हामीहरू भनिरहेका छौँ, यताबाट पनि केही लचकता देखाउनु पर्ने अवस्था छ। मधेसमा आन्दोलन र चाहिँ दलहरूलाई त्यहाँभित्र आन्दोलनमा सहभागी हुनुभएको साथीहरूलाई पनि हामीहरू भनिरहेका छौँ, यत्रो ठुलो मानवीय सङ्कट आइसक्यो, यत्रो ठुलो अभावको स्थिति भइसक्यो, यो सन्दर्भमा चाहिँ आन्दोलनकारी साथीहरूले पनि नयाँ ढङ्गले सोच्न आवश्यक छ।
उहाँ विशेष कारणवश आउन सक्नु भएन। उहाँको ठाउँमा चाहिँ नि धेरै धेरै धन्यवाद तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि हजुर।